ओके।
अब भोलि फाइनल हुँदैछ, अब के अपेक्षा गरिरहनु भएको छ?
हजुर।
फेरि खेलाडीले त उपाधिको त भइहाल्छ नि, अब प्रतिस्पर्धीलाई कसरी हेरिरहनु भएको छ?
हजुर। अब सबै टिमहरू चाहिँ अब एकदम के अरे सबैजना चाहिँ एकै नासको छ भनौँ होइन, त्यही भएर अब गाह्रो चाहिँ हुन्छ होइन। तर पनि अब आफ्नो बेस्ट दिएर खेल्यौँ भने चाहिँ हामीले पक्कै पनि जित्छौँ जस्तो लाग्छ, किनकि अगाडिको त्यो अगाडि खेलेकोमा त हामीले जितिरहेको छौँ नि त। अनि त्यही भएर आफ्नो बेस्ट दिन सक्यौँ भने, अझ राम्रो गर्न सक्यौँ भने चाहिँ जित्ने चान्स छ भनौँ।
जस्तो अब टाइगरसँग तपाईँहरू पहिला दुईचोटि खेलिसक्नु भएको छ होइन, अब त्यो हुनाले पनि तपाईँहरूलाई सहज हुने हो।
हजुर। सहज त होइन, उहाँहरूको पनि अब दिनदिनै खेल्दै जाँदाखेरि उहाँहरूले पनि हाम्रो पनि स्ट्राटेजीहरू कस्तो कस्तो खेल्छ भनेर तिनीहरूले त उहाँहरूले रिड गरिसक्नु भएछ नि त। अनि त्यही भएर उहाँहरूले पनि अब छुट्टै स्ट्राटेजी लिएर आउनुहुन्छ होइन। तर हामीले पनि अब त्यसमै खेल्नुभन्दा पनि हामीले पनि छुट्टै सोचेर आउनुपर्छ जस्तो लाग्छ। अब त्यो के अरे आफैले त्यो टिममा डिस्कस गरेर गेमहरू हेरेर गएको गेमहरू होइन। अनि त्यही भएर अब जस राम्रो गर्ने प्रयास गर्नेछौँ।
अब न्यू डायमन्ड कि गण्डकी?
अब दुइटै एकदम स्ट्रङ छ होइन। अब हेर्ने हो भने अब ब्लकदेखि लिएर स्पाइक सबै दुइटैमा राम्रो छ, एउटाको कसैको डिफेन्स धेरै राम्रो छ होइन। अब हेर्दै अब दुइटैमा जो आए पनि हामीलाई अब हामीले चाहिँ आफ्नो चाहिँ 100% दियौँ भने चाहिँ जित्छौँ कि जस्तो लाग्छ। अब त्यही हाम्रो पर्फर्मेन्समा अब भर पर्छ त्यस।
भनेपछि जो आए पनि उपाधि जित्ने।
सोच त अब पक्कै पनि प्लेयर्सहरू हार्न त खोज्दैनन् होइन, अब त्यही आफ्नो बेस्ट दिने हो।
जस्तो अब यो दर्शकहरू, यो पोखराको दर्शकहरू, जस्तो यो क्राउड जति ठुलो देखिन्छ नि, अब तपाईँहरू अन्त पनि खेल्न जानुहुन्छ, त्यहाँ र यहाँ चाहिँ के फरक पाउनुहुन्छ, कस्तो छ?
हजुर। हजुर। यहाँको क्राउड चाहिँ एकदम छुट्टै हुन्छ भनौँ, किनकि अरू ठाउँमा भन्दा पनि यहाँको क्रेज, यो पोखरामा चाहिँ क्रेज अलिक बढी नै छ स्पोर्ट्समा धेरै। त्यही भएर रमाइलो लाग्छ यहाँ खेल्न, किनकि म पहिला यहीँ पढेको हो नि त, यहीँ पढेको, अनि त्यसपछि 5 इयर्स जति त यहीँ, अनि त्यसपछि आफ्नो ठाउँ जस्तो लाग्छ। र यहाँ आयो भने चाहिँ सपोर्ट पनि गर्नुहुन्छ हाम्रो टिमलाई पनि हुन्छ नि।
यहाँ सरस्वतीलाई त चिनेकै छैन तपाईँहरूले।
हजुर, यहाँ माया गर्नुहुन्छ सबैजनाले, खुसी लाग्छ त्यसमा चाहिँ।
तपाईँका धेरै फ्यानहरू पनि हुनुहुन्छ, के भन्नुहुन्छ?
यसरी नै सपोर्ट गरिदिनु होला होइन, साथ दिनु होला, हामीले राम्रो गर्नेछौँ भोलि फाइनलमा। त्यही हो, धन्यवाद।
हस्, thank you.
Thank you so much.